मानसमा दीप प्रज्वलित गर्दै कार्यक्रमको उद्घाटन गर्ने बेला भएको छ र ट्रुप आउन्जेलसम्मको लागि हामी स्काउट ट्रुपलाई म अगाडि आउन अनुरोध गर्छु। कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
लगभग 61-62 डाटा, पुरानो डाटा के अरे बुढापाकाहरूले भनेको अनुसार त्यति भइसकेको रहेछ। र हाम्रो दस्तावेजमा चाहिँ 2031 लेखेका हुनाले हामीले 2081 सालमा गोठभञ्ज्याङ माध्यमिक विद्यालयको स्वर्णमहोत्सव हिजो उद्घाटन भयो, आज समापन हुँदैछ। र हाम्रो यो गोठभञ्ज्याङ माध्यमिक विद्यालय स्वर्णमहोत्सव मनाइरहँदै रहँदा जुन जुन हामीलाई चाहिँ अब हामीलाई पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले सहयोग गर्नुभयो, यहाँहरूलाई धन्यवाद। पूर्व प्रज्यूहरूले एकदम सक्दो सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवाद। र पूर्व व्यवस्थापन समितिका सदस्यज्यूहरूले सहयोग गर्नुभयो, उहाँहरूको लागि पनि मोरी मोरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र शिक्षक शिक्षिकाज्यूहरूले अहोरात्र खटेर सहयोग गर्नुभयो र यो कार्यक्रम सञ्चालन गर्नको लागि अन्य आर्थिकदेखि प्राविधिक सहयोग गर्नुभयो हाम्रो शिक्षक शिक्षिका ज्यूहरूलाई पनि विशेष धन्यवाद दिन जान चाहन्छु। र हाम्रो यो चाहिँ गोठभञ्ज्याङ माध्यमिक विद्यालय र भौगोलिक रूपमा यहाँ चाहिँ यहाँ माथि एउटा सानो छाप्रो, खरको छाप्रो हालेर स्थापना गरेको गोठभञ्ज्याङ माध्यमिक विद्यालय। यहाँ अहिले हामी जुन बसिरहेका थियौँ, मलाई थाहा छ यहाँ चाहिँ पोखरी थियो र 2-4 क्लास पढिसकेपछि बाहिर जानुपर्ने, बाहिर जाँदाखेरि पढाइ आर्थिक कठिनाइले गर्दाखेरि त्यतिमै विद्यालय छोड्नुपर्ने, पढाइ छोड्नुपर्ने परिस्थितिले गर्दाखेरि गाउँ समाज सबै बसेर यहाँ चाहिँ यो पोखरीलाई बरु हामी पानी बोकौँ, यो पोखरीले मासेर यस विद्यालयलाई हाम्रो चाहिँ पूर्व स्वर्गीय रामप्रसाद सञ्जनज्यूले यहाँ भन्नुभएको थियो, यो पोखरीले मासेर यहाँ चाहिँ क्याम्पस चलाउनुपर्छ भन्नुभएको थियो। उहाँले सोचेको, उहाँले बोलेको चाहिँ इच्छा आकाङ्क्षा उहाँले पुरा के अरे इच्छा आकाङ्क्षा पुरा भयो। उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँको भनाइ थियो यहाँ क्याम्पस खोल्नु पनि, यहाँ क्याम्पसै भने नै त्यही हो, 12 क्लाससम्म गाउँको पहिला पहिला चाहिँ एसएलसी सिद्धिएपछि चाहिँ सहर जान्थ्यो क्याम्पस पढ्ने भने, आइए बिए पढ्ने भने आइए भनेकै नै त्यही अब 12 क्लास 11-12 हो। उहाँ चाहिँ त्यस्तो भन्नुभएको थियो उहाँ। र अनि हाम्रो स्वर्गीय व्यवस्थापन समितिका अध्यक्ष राजकुमार घिमिरेज्यू मेरो साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ यी विद्यालयमा चाहिँ व्यवस्थापनमा हामी मिलेर एकदम सहकार्य रूपमा विद्यालयले कसरी सञ्चालन गरेर कसरी गुणस्तर शिक्षा दिन सक्ने भन्ने हामी लागिरहेका थियौँ। उहाँलाई पनि सम्झिन चाहन्छु र उहाँ स्वर्गीय हुनुभएको छ। र त्यसै गरी हामीलाई विद्यार्थी भाइ बहिनीहरूले एकदम हिजीबिजी भए पनि समयमा आउनुपर्छ, यो सरसफाइ हाम्रो चाहिँ यता भवन बनिरहेको थियो, यहाँ एकदम फोहोर भइरहेको थियो, सरसफाइ गरिदिनुपर्छ, गर्नुपर्छ र अन्य व्यवस्थापन गर्नुपर्छ भने उहाँ भाइ बहिनीहरूले एकदम सहयोग गर्नुभयो। यहाँ अध्ययनरत भाइ बहिनीहरू र एससी दिइसकेर घरमै बसेका भाइ बहिनीहरू र 12मा चाहिँ 12को एक्जाम आउने बेलामा ट्युसन पढ्नलाई चापागाउँतिर बसेर अन्य ठाउँमा बस्नुभएको थियो, उहाँहरूले पनि यहाँ आएर स्कुलको स्वर्णमहोत्सव मनाउनको लागि सहयोग गर्नुभयो। यहाँ भाइ बहिनीहरूलाई पनि धन्यवाद। र विशेष गरी यस विद्यालयबाट +2 सिधै अथवा एसएलसी सिधै र उच्च शिक्षाको लागि काठमाडौँ गएर उच्च शिक्षा हासिल गरी आफ्नोले जन्मथलो यहाँलाई सम्झेर कर्मथलो विदेशमा जानुभयो यहाँका अध्ययनरत भाइ बहिनीहरूले, उहाँहरूले चाहिँ यो आफूले पढेको र आफ्नो ठाउँको विद्यालयको स्वर्णमहोत्सव मनाउनको लागि उहाँ विदेशमा रहनुभएका शुभचिन्तक भाइ बहिनीहरूले र आफ्ना आफन्त साथीभाइहरूसँग कोअर्डिनेसन गरेर यो गोठभञ्ज्याङ माध्यमिक विद्यालयको स्वर्णमहोत्सव मनाउनको लागि आर्थिक, प्राविधिक र अन्य विविध सहयोग जुटाइदिनु भयो र हामी एकदम त्यो जुटाइदिनको लागि सहयोग गर्नुभएकोमा उहाँहरू भाइ बहिनीहरूलाई विदेशमा रहेर जे जस्तो काममा रहनुहुन्छ उहाँहरूको कार्य सफलता र सुस्वास्थ्यको कामना गर्न चाहन्दछु। आगामी समयमा पनि उहाँहरूको र उहाँहरूले को सहयोगको अपेक्षा राख्दै उहाँहरूले जहाँ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरूको चाहिँ सुस्वास्थ्य र कार्य सफलताको कामना गर्न चाहन्छु। र यसै गरी हामीलाई अन्य विभिन्न सङ्घ संस्था र यस्तै स्कुलहरूबाट सङ्घ संस्थाहरूबाट सहयोग गर्नुभयो, उहाँ सहयोग गर्ने चन्दादाता, आर्थिक प्राविधिक चन्दादाताहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र पूर्व शिक्षकज्यूहरूले पनि सहयोग गर्नुभयो, उहाँहरूलाई धन्यवाद। विशेष गरी यस दलचोकीलाई, यस गोठभञ्ज्याङ माध्यमिक विद्यालयको स्वर्णमहोत्सव मनाउन, भव्य र सभ्य मनाउनका लागि विभिन्न देश विदेश अथवा अन्य जिल्ला आफ्नो ठाउँ जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले चाहिँ यो स्वर्णमहोत्सव मनाउनका लागि आर्थिक प्राविधिक सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालय व्यवस्थापन समितिको तर्फबाट, गोठभञ्ज्याङ माध्यमिक विद्यालयको तर्फबाट, गोठभञ्ज्याङ माध्यमिक विद्यालयको स्वर्णमहोत्सव मूल समारोह समितिको सम्पूर्ण टिमहरूबाट उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हामीलाई स्वर्णमहोत्सव मनाउनका लागि हामी सबै अब गोठभञ्ज्याङ माध्यमिक विद्यालयलाई स्वर्णमहोत्सव हर्षोल्लास साथ सम्पन्न गराउनका लागि विभिन्न हामीले 13वटा उपसमिति बनाएका थियौँ। 13वटा उपसमितिमा जो जो साथीहरू रहनु भएको छ उहाँहरूले विशेष सहयोग गरिदिनु भएकोमा उहाँहरूको उपसमितिका संयोजक लगायत सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी यो स्मारिका हाम्रो चाहिँ गोठभञ्ज्याङ माध्यमिक विद्यालयको स्मारिका स्वर्णमहोत्सव विषयाङ्क दलचोकी दर्पण तयार गर्नका लागि, तयार बनाउनका लागि हामीलाई यहाँका दलचोकी कोन्ज्योसोम 3 दलचोकी निवासी पूर्व यस विद्यालयका पूर्व शिक्षक र मेरो गुरु रत्नहरि सञ्जेलज्यूलाई अहोरात्र रूपमा यस चाहिँ गोठभञ्ज्याङ माध्यमिक विद्यालयको स्वर्णमहोत्सव विषयाङ्क दलचोकी दर्पण तयार पार्नका लागि सम्पादकीय रूपमा चाहिँ ठुलो भूमिका पुर्याउनु भएकोमा उहाँहरू रत्नहरि सर गुरुलाई हार्दिक धन्यवाद र नमन गर्न चाहन्छु। उहाँहरूका टिमलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी निराजन गोठभञ्ज्याङ माध्यमिक विद्यालयका कर्मचारी निराजन तिमल सिन्हाज्यूले पनि हार्दिक धन्यवाद, सहयोग गर्नुभयो, त्यस सहयोग अहोरात्र रूपमा खट्नुभयो, त्यसको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो अब पूर्व यस गोठभञ्ज्याङ माध्यमिक विद्यालयका पूर्व प्रहर र मेरो गुरु यो गोठभञ्ज्याङ माध्यमिक विद्यालयको भवनै बनाएको चाहिँ पछाडि जोडिएको जग्गामा रहनुभएका लक्ष्मी प्रसाद तिमल सिन्हाज्यू, उहाँहरूले पनि विशेष अस्वस्थका कारण पनि यस विद्यालयको स्वर्णमहोत्सव मनाउन लागि एकदम अहोरात्र रूपमा खटेर आफूले औषधि बगलीमा बोकी बोकी भए पनि यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभयो र विभिन्न सङ्घ संस्था र व्यक्ति र अन्य चाहिँ सामग्री सङ्कलनदेखि लिएर व्यक्तिहरूसँग कोअर्डिनेसन गर्न, सामानहरू विभिन्न यो चाहिएका सामग्रीहरूलाई चाहिँ व्यवस्थापन गर्न उहाँले विशेष सहयोग गर्नुभयो। उहाँ मेरो गुरु यस विद्यालय व्यवस्थापन समितिका पूर्व प्रहर र चाहिँ हामी पहिला योभन्दा अगाडि पनि व्यवस्थापन समितिको अध्यक्ष म रहँदाखेरि उहाँ लक्ष्मी सर प्रहर हुनुहुन्थ्यो र त्यस्तोका लागि उहाँ गुरुलाई विशेष आत्मादेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी उहाँले अलिकता हामीले बनिरहेको नयाँ भवनको लागि पश्चिमपट्टिको छेउमा उहाँहरूको जग्गा मिचे पनि घर स्कुल बनाउनु र जति मिचिन्छ स्कुल बनाउनु भने उहाँले मौखिक सहमति दिनुभएकोले चाहिएको जति स्कुलले चाहिएको जति ठाउँ हामीले स्कुलले लिएको छ, उहाँलाई त्यसको सहयोग गर्नुभयो। यसको लागि लक्ष्मी सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी अन्य हामीलाई चाहिँ यो खानाको लागि व्यवस्थापन गर्ने हाम्रो पुरुषोत्तम हुमगाईज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यता हाम्रो साउन्ड सिस्टम टिमलाई पनि एकदम 3 दिनसम्म उहाँहरूले चाहिँ अब मैले पूर्ण रूपमा भने पनि व्यवस्थापन गर्न नसके पनि राति नसुती पनि दिनभर खटिएर यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुभयो, उहाँहरूको टिमलाई पनि धन्यवाद। कृषि पत्रिकाका प्रमुख मेरो भाइ गोपाल आले लगायत उहाँका टिमलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु सहयोगको लागि। र यस विद्यालयका पूर्व विद्यार्थी, सञ्चारकर्मी र मेरो बहिनी सुनमाया थिङली उहाँका टिमलाई उहाँले विशेष रूपमा यो चाहिँ फोटोहरू अन्य यो स्वर्ण महोत्सवको लागि देश विदेशमा फैलाउनको लागि सहयोग गर्नुभयो, उहाँ बहिनी लगायत उहाँका टिमहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्य अब यहाँ अभिभावकज्यूहरू पानीको समयमा पनि र यो स्वर्णमहोत्सव सम्पन्न गर्नका लागि यहाँ उपस्थिति हुनुभयो, यसको लागि अभिभावकज्यूहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र स्वर्णमहोत्सव मनाउन लागि पूर्व विद्यार्थीहरू काठमाडौँतिर भए पनि यहाँ पानी पानी भिजेर पनि यहाँ आउनुभयो, यहाँकोहरू लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विभिन्न कोन्जे सङ्घका 17वटै स्कुलका प्रहरू उहाँहरू आइदिनु भयो, आर्थिक सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी व्यक्त गर्न चाहन्छु र उहाँहरूको आर्थिक सहयोगमा सहयोग र प्राविधिक रूपमा सहयोग गर्नु उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो स्वर्णमहोत्सव गोठभञ्ज्याङ माध्यमिक स्वर्णमहोत्सव व्यवस्थित रूपमा आर्थिक प्राविधिक लगायत आर्थिक रूपमा ठुलो भूमिका निर्वाह गर्नुहुने हाम्रो पूर्व व्यवस्थापन समितिका अध्यक्ष दीपक खवासलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्य हाम्रो वडा अध्यक्षज्यू उहाँहरू पनि उपसमितिमा अथवा यस मूल समारोह समितिमा बसेर यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि र साथै यो हाम्रो मुख्य अतिथि बहादुर सिंह लामाज्यूलाई चाहिँ निम्तो दिनको लागि हामी सँगै गएका थियौँ। उहाँ निम्तो दिनको लागि सहयोग गएको थियो र निम्तोलाई हामी चाहिँ उहाँले स्वीकार्नुभयो र यहाँसम्म ल्याइदिनको लागि सहयोग गर्नुहुने तिलक बमजनज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी अन्य फाँटमा अब यसै चाहिँ विद्यालयका चाहिँ कर्मचारी मनोज हाम्रो मेरो साथी, उहाँले पनि विभिन्न रूपमा चाहिँ विभिन्न समयमा राति बिहान बेलुका भए पनि एकदम यो स्वर्णमहोत्सव सफल बनाउनका लागि बत्ती जडानदेखि अन्य खानेपानी र सरसफाइ अन्य व्यवस्थापनमा विशेष खटेर र आर्थिक रूपमा सहयोग गरेर सहयोग गर्नुभयो मनोजलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी अनि अब यो स्वर्णमहोत्सव सफल बनाउन लागि कतै केही आफू जस्तो आफ्नै एक्लै परिवारमा त झैझगडा हुन्छ, केही हुन्छ कि भनेर औरात रूपमा यो स्वर्णमहोत्सव सफल बनाउनका लागि सुरक्षाको लागि सुरक्षा रथ चौघरे प्रहरी चौकीका प्रतिनिधि लगायत सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्य सङ्घ संस्था अब कति छुट्यो होला, सङ्घ संस्थाहरू आउनु सकेन, हामीले अतिथिको रूपमा बोलाउनको लागि अब बोलाउँदा बोलाउँदा पनि हामीले व्यवस्थित रूपमा बनाउन राख्न सकेन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यसै गरी हाम्रो ठाउँै अलि साँग्रो र अलि व्यवस्थित रूपमा पार्न नसकेको भए केही टुटफुट गल्ती भुलचुक भएमा यहाँ चाहिँ माफ दिने हुनुपर्छ भन्ने कुरा आशा लिएको छु। र यसै गोठभञ्ज्याङ माध्यमिक विद्यालयको स्वर्णमहोत्सव मनाइरहँदा हामीले चाहिँ कुनै आरो अवरो अब तिता मिठा राता पिरा हुनु पर्यो होला र स्वाभाविक रूपमा कुनै समय अलिकता केही काम गर्दाखेरि रातापिरा पनि हुनुपर्छ। कुनै समय कुनै सन्दर्भ बस रातापिरा भइयो होला र कतै कालो निलो पनि भयो होला। त्यसको लागि त्यो चाहिँ एउटा संयोग मात्रै हो र काम गर्दाखेरि अलिअलि ठोकिने, अलिअलि लड्ने, अलिअलि पछारिने हुन्छ। त्यसको लागि कतै झस्काउने, चुस्काउने र अप्ठ्यारा शब्दहरू प्रयोग मबाट भएको रहेछ भने माफी दिनुहुन्छ भने र क्षमा दिनुहुन्छ भने आशा लिएको छु। र हाम्रो यो विद्यालयलाई स्वर्णमहोत्सव मनाउन लागि हामीले विभिन्न रूपमा चाहिँ हामीले विभिन्न सहयोग साथ र यो वडा कोन्ज्योसोम गाउँपालिकाबाट चाहिँ हामीलाई यो स्वर्णमहोत्सव मनाउन अन्य प्राविधिक आर्थिक के अरे प्राविधिक रूपमा कुनै कुनै ठाउँमा खर्च गर्नु भने 10 लाख दिनुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र कोन्ज्योसोम गाउँपालिका वडा नम्बर 3 दलचोकीबाट पनि हामीलाई स्वर्णमहोत्सव मनाउनका लागि 3 लाख रकम विनियोजित गर्नुभएको छ। र यहाँ हामीले बाहिरी चाहिँ रङ लगाएका छौँ, भित्र बाँकी छ र त्यसलाई अलिकता अब हामीले रङरोगन गरिसकेपछि हामीले बिल भरपाई वडामा पेश गर्नेछौँ। र साथै यति गर्दाखेरि हामीले यो कार्य स्वर्णमहोत्सव मनाउँदै गर्दा, मनाउनुपर्छ भन्दै लाग्दा, छलफल गर्दा हामीसँग स्कुलको खातामा 1 रुपियाँ पैसा नै थिएन र हामीसँग 1 रुपियाँ पैसा नहुँदा पनि स्वर्णमहोत्सव मनाउनु पर्छ भन्ने कुरा हामीले लाग्दाखेरि हामीलाई चाहिँ अब स्कुलमा 1 रुपियाँ छैन, वडाबाट कति दिन्छ, गाउँपालिकाबाट कति दिन्छ र त्यतिले कसरी चल्छ, के हुन्छ भन्ने कुरो भइरहेको थियो। र त्यसो स्वर्णमहोत्सव मनाउनका लागि आर्थिक रूपमा चाहिँ हामीले विभिन्न सङ्घ संस्था, व्यक्ति, विदेश आफ्नो चाहिँ मरुभूमिमा काम गरेर पनि सहयोग गर्नुभएको छ। त्यसको लागि कतै कतै कुरो पनि आइरहेको थियो, पैसा त उठ्यो, कार्यक्रम त सञ्चालन घाचकगुचुक गर्छ होला, पैसा त व्यवस्थापन समितिले नै खान्छ नि होला भन्ने कुरो कतै कतै घुइँचो अलिअलि हावा आएको थियो मेरो कानमा। हामीले तपाईँहरूबाट आएको 1 रुपियाँ पैसा हामी यो मूल समारोह समिति, व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ र अन्य स्कुलमा आएको पैसा तपाईँहरूबाट दुःख गरेर सहयोग स्वर्णमहोत्सव मनाउन लागि सहयोग गरेको रकम हामीले 1 रुपियाँ पनि तलमाथि गर्ने छैन। कसै साथीहरूबाट नचाहिँदा बिल भरपाई पेस हुन्छ भने नचाहिँदा बिल भरपाई म व्यवस्थापन समितिको अध्यक्षको नाताले, मूल समारोह समितिको अध्यक्षको नाताले ती बिल भरपाईहरू पूर्ण रूपमा चाहिँ रिचेक गर्नेछु। यो चाहिँ को कोले खर्च गर्नुभएको छ, राम्रोसँग खर्चको हिसाब किताब राखिदिनु होला। र साथै हामीले यो उठेको पैसा अहिले तुरुन्तै हामीले सार्वजनिक गर्न सकिँदैन, पैसाहरू आर्थिक सहयोग पनि आइरहेको हुनाले हामीले उठेको पैसा, तपाईँहरूबाट उठेको पैसा खर्च कटाएर खर्च कति हुन्छ त्यो खर्च र आम्दानी र खर्चको हिसाब सबै बिल भरपाई पूर्ण रूपमा एक हप्ताभित्र गरिसकेपछि एक हप्तापछि हामी बिल भरपाई सङ्कलन गर्छौँ, त्यसको कहाँ कहाँ खर्च भयो, के के भयो त्यो व्यवस्थापन गर्छौँ र 1 महिनाभित्र सार्वजनिक सुनाइ सोसल अडिट गराइकन तपाईँहरूको एउटा हाम्रो यो रसिद, एउटा रसिद लगेको कसले कति रसिद लगेर कुन नम्बरबाट कति पैसा उठे भन्ने कुरा हामीले डाटा राखेका छौँ। त्यो डाटामा भएको टोटल पैसा र कति रसिद बिक्री भयो त्यसबाट उठेको पैसा त्यो सबै राखेर र कति खर्च भयो त्यसको बिल भरपाई राखिकन अनि विद्यालयको व्यवस्थापन समितिको शिक्षकहरूको केही कुरा राखेर हामीले पूर्ण रूपमा यो चाहिँ मूल समारोह समितिको लगायत शिक्षक शिक्षिका र अभिभावकज्यूहरूलाई र उपसमितिमा बस्नुभएका सम्पूर्ण र अनि त्यहाँबाट बुद्धिजीवीहरूलाई बोलाइकन हामीले सोसल अडिट गर्नेछौँ। सोसल अडिट गरिसकेपछि हामीले कति खर्च भयो, के आम्दानी भयो, हामी त्यो पूर्ण रूपमा गराउनेछौँ। यो हामीले बाचा गऱ्यौँ। यति भन्दै हाम्रो यो गोठभञ्ज्याङ माध्यमिक विद्यालयको स्वर्णमहोत्सव मनाउनका लागि जहाँ जहाँ जो जो जहाँ जहाँ ठाउँबाट हामीलाई सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। र यो स्वर्णमहोत्सव हामी अब स्वर्णमहोत्सव, यो गोठभञ्ज्याङ माध्यमिक विद्यालयको स्वर्णमहोत्सव मनाउन अब 50 वर्ष, 100 वर्ष भएपछि हिरक हो के भन्छ के अरे, हिरक शताब्दी होइन, त्यसको लागि हामी यो अब एउटा स्मारिकामा नाम त रहला, यो धरतीमा हामी रहँदैनौँ। त्यसले गर्दाखेरि हामीले जुन जुन जहाँ जहाँबाट सहयोग गर्नुभयो, जे जस्तो तरिकाले सम्पन्न भयो र जहाँ जहाँ जे जे ठाउँबाट सहयोग गर्नुभयो उहाँहरूलाई धन्यवाद। र अब हाम्रो एउटा यो स्वर्ण महोत्सवको स्मारिका हामी अब सयौँ दुई सयौँ वर्ष पछाडि पनि यो हाम्रो चाहिँ के के हुँदैछ, के भयो भन्ने कुरो यो इतिहासको दस्तावेज रहनेछ। साथै हामीले अलिकता एउटा स्तम्भ बनाउने भन्ने, यो हाम्रो ब्रोसरमा पनि स्तम्भ बनाउने, स्तम्भमा नाम लेख्ने भनेर हामीले राखेका छौँ। हामी छलफल गरेर तपाईँहरूले स्तम्भ कति रकमबाट चाहिँ पछि नाम स्तम्भमा लेखिन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। स्तम्भ हामीले तयार पारेर र एउटा एकदम व्यवस्थित रूपमा ठाउँमा राम्रो रूपमा स्तम्भ हामीले त्यो चाहिँ स्थापना गर्नेछौँ। र स्थापना गरेर कतै अब तलमाथि नामहरू केही फरक भएदेखि अब सच्याउनको लागि पनि अब विद्यालयमा सम्पर्क राख्नको लागि अनुरोध गर्दै र विद्यालयको स्वर्णमहोत्सव मनाउनका लागि जहाँ जहाँ जो जो जसबाट पूर्ण रूपमा सहयोग गर्नुभयो यहाँहरूलाई मुरी मुरी धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट र मूल समारोह समितिको तर्फबाट भन्दै गोठभञ्ज्याङ माध्यमिक विद्यालयको 50औं वर्ष पुरा भएको स्वर्णमहोत्सव सम्पन्न।